सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो भर्खर काभ्रेमा चाहिँ पुरस्कृत भएका सही 2 महिना अगाडि हिजो मध्यरात होटलमा चाहिँ गैर स्त्रीसँग भनौँ न के रङ्गे हात पक्राउ परे, यसलाई कसरी हेर्नुपर्छ हजुरले?
हेर्नुहोस्, पुरस्कृत भएर सम्मान पाएका प्रहरी जवान फेरि आएर उसमा मुसिनु पर्यो, घटनामा मुसिनु पर्यो। त्यो एउटा हाम्रो लागि चाहिँ लाज मर्नुभयो। समाज कतातिर जाँदैछ, यो एकदम नै गलत हो। र अर्को कुरा हेर्नुहोस्, आफूलाई आफूले कन्ट्रोल राख्न सिक्नु पर्यो क्या, जुनसुकै ओहदामा भए पनि। महिलाले यसरी हात छोपेकी छिन्, त्यसरी हात छोप्ने मान्छेले किन गएर अर्कासँग रात बिताउन गइन्, यसमा पनि कुरा छ। र पुलिस प्रशासनको मान्छेले नै गएर त्यस्तो अनैतिक काम गर्छ भने हामीले गएर उजुरी चाहिँ कसलाई दिने? यो कारणले गर्दा यो एकदमै गैर जिम्मेवारी, यस्तो यो छानबिन गरेर कडाभन्दा कडा सजाय चाहिँ अवश्य प्रहरी प्रशासनको जवानलाई पनि हुनेछ।
हेर्नुहोस् त, उहाँको नाम चाहिँ, सहीको नाम चाहिँ गणेश प्रसाद श्रेष्ठ हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ स्थानीय बासिन्दाले नि चाहिँ मध्यरातमा चाहिँ होटलमा चाहिँ कुनै गैर केटीसँग स्त्रीसँग चाहिँ प्रवेश गरेको देखेपछि चाहिँ उहाँहरू नै छापा मार्दाखेरि चाहिँ उहाँ चाहिँ रङ्गे हात पक्राउनु पर्यो।
हजुर,
भनेपछि त्यो सहीको पनि त परिवार थियो होला नि त, बालबच्चा थियो होला।
एकदम श्री बच्चा सहित परिवार छ। तपाईँको को, मैले पनि सामाजिक सञ्जाल हेरेँ, तपाईँको को भन्दा मेरो साथीले साथीसँग रात बिताइन्छ र उहाँले पाइन्ट लाउँदै गरेको पनि देखियो है। एउटा मर्यादा, एउटा जिम्मेवारी पदमा बसेर आफ्नो मर्यादा भुल्छन् भने त्यस्तो व्यक्तिलाई चाहिँ त्यो मर्यादा पदमा राख्नु औचित्य म चाहिँ देख्दिनँ। र हेर्नुहोस्, एउटा आफूले कन्ट्रोल गर्न नसक्ने मान्छे, आफूले आफूले संयमित गर्न नसक्ने मान्छे, त्यहाँका स्थानीय मान्छेहरूले सोधेका प्रश्नहरूले गर्दा नि मलाई आफूलाई नै त्यो भिडियो हेर्न पनि लाज लाग्यो। आफ्नो श्रीमतीलाई धोका दिएर अब त्यो श्रीमानको कसरी विश्वास गर्ने? तिनवटा घरबार बिग्रिन्छ हेर्नुहोस्। अब एउटा केटी पक्षको पनि पक्कै पनि उनी पनि अनम्यारिड त होइन होला, उनी पनि म्यारिड हुन्। अनम्यारिड भए पनि उनलाई स्वीकार्नलाई उनको श्रीमतीले स्वीकार्नु पर्यो। भनेपछि अब यो त यस्तो ट्रायङ्गलमा पुग्यो नि, एकछिनको लागि एकछिनको आवेगलाई रोक्न नसकेको परिणाम हो यो।
हेर्नुहोस् त, सहीले भर्खर 2 महिना अगाडि चाहिँ पुरस्कार पाउनु भएको थियो। हेर्नुहोस् त, राम्रो काम गरेर भने चौतर्फीबाट वाहवाही थियो।
हजुर
हेर्नुहोस् त, 2 महिनाभित्र हेर्नुहोस् त कस्तो घटना घट्यो।
हजुर,
अब यो उहाँको परिवारले के सोचिरहेको होला, उहाँ सहीको परिवारहरूले?
हेर्नुहोस्, जसलाई पनि महिलाहरूले नि हरेक चिज सहन्छ रे, हरेक चिज सहन्छ, तर आफ्नो पुरुष कुनै पनि अरू महिलाको अँगालोमा गएको पक्कै पनि सहन सक्दिनँ। उहाँहरूलाई कति के बितेको होला। जो मान्छेले नराम्रो काम गर्यो भोग्ने परिवारले भोग्नुपर्छ। यो एउटा गलत परम्परा हो, गलत कुरा भएछ। यसलाई चाहिँ हामीले एकदम नै समाज भड्काउने काम भयो यो चाहिँ।
जुन सहीसँग चाहिँ महिला आएका छन् नि, होटलमा रात बिताएका छन् नि, त्यो महिलाले पनि त विचार गर्नुपर्ने थियो नि त।
हजुर, हेर्नुहोस्, कस्तो हुन्छ भने अधिकांश हामी महिलाहरू नि पुलिस प्रशासनको अलिक ठुलो पदमा भएपछि त्यो मान्छेसँग नजिक हुन रुचाउने, यो एउटा गलत ऊ भइरहेछ। हामी अलिकति ठुलो ओहदामा बसेको जो पुरुष छ त्योसँग लालायित हुने त्यो परम्परालाई छोडिदिउँ। एउटा कसैको घर परिवार पक्कै पनि यसमा एउटा हातले ताली बजेको छैन। पुरुषले चाहेर मात्रै नि भएको छैन, महिलाले चाहेर मात्रै पनि भएको छैन, दुईजनाको सहमति भएर नै त्यहाँ रात बिताइएको छ।
हजुर,
यो कारणले गर्दा दुईजनालाई कारबाहीको दायरामा ल्याउनुपर्छ मेरो विचारमा।
तपाईँको विचारमा अब ती महिला र ती सहीलाई दुवैलाई कारवाही हुन्छ त?
र हुनै पर्यो नि, पुलिस प्रशासन भएको मान्छेलाई चाहिँ कारबाही नहुने र कानुन नलाग्ने भन्ने छ र गलत काम गर्यो भने राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि कारबाही हुनुपर्छ मेरो विचारमा।
उहाँलाई त पुलिस प्रहरीले छापा मारेर पक्रेको होइन नि त, त्यहाँको स्थानीय जनताले पक्रेको हो नि त।
स्थानीयले भए पनि सामाजिक भिडियो त सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ नि त। प्रहरी प्रशासनले छापा मारे मात्रै हुन्छ, प्रहरी प्रशासनमा त यो त पुगिसकेको छ। उजुरी पुलिस बोलाऊ, पुलिस प्रशासन बोलाएर महिला पुलिस बनाएर महिलालाई त समाएर लगाउँ भनेर त्यहाँ स्थानीय बासिन्दाहरूले गरेको कुराकानी नै हामीले भिडियोमा सार्वजनिक देखेका छौँ, छरपष्ट भइसकेका छ भनेपछि यो पुलिस प्रशासनमा गइसकेको काण्ड हो यो।
जस्तै हिजो अस्ति भर्खर खगेन्द्र सुनारले पनि आइजिपी दानबहादुर कार्कीलाई पनि भ्रष्टाचारको विषयमा लिएर आवाज उठाउँदै गर्ने क्रममा चाहिँ खगेन्द्र सुनार पनि टोल हुनु पुगेका थिए भने 2 दिन नबित्दै हेर्नुहोस् त सहीको यस्तो घटना टिकटक बाहिर आयो।
हजुर, हेर्नुहोस्, सबैजना एक दुईजनाले गर्दा सबै पुलिस प्रशासन बदनामको पात्र हुन्छ। यहाँ समाज पनि त्यही हो, दुई चारवटा नखर मौली र नकसरी आइमाईले गर्दा हरेक महिला पनि त्यस्तै बिग्रेका हुन् कि भन्ने दाग लाग्छ। त्यसैले गर्दा नि दुई चारजनाले हेरेर सबैलाई मूल्याङ्कन नगरौँ, सबै मान्छे खराब हुँदैनन्। कति मान्छे त राम्रो मान्छे पनि हुन्छ नि, राम्रोको पनि मूल्याङ्कन गरौँ न।
जस्तै अब भनौँ न गणेश प्रसाद श्रेष्ठलाई चाहिँ अब अनुसन्धान दायरामा ल्याउँछ र छानबिन हुन्छ काभ्रेको घटनादेखि भनेपछि यहाँ आइजिपीलाई चाहिँ जुन खगेन्द्र सुनाले जुन आरोप लगाएको थियो उहाँलाई पनि कारवाहीको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
हजुर हेर्नुहोस्, अहिले त हरेक ऊ भइरहेछ, प्रक्रियामा गइरहेछ, उहाँ खानतलासी भइरहेछ, खोजबिन भइरहेछ। त्यो यदि सत्य तथ्य मिल्यो भने त कारवाही त जो पनि हुन्छ। मैले अघि नै भने राष्ट्रपति त हुन्छ, प्रधानमन्त्री त हुन्छ, आइजिपी नहुने भन्ने कुरा छैन। प्रमाणित हुनु पर्यो, गलत गरेको प्रमाणित भयो भने जो सुकै होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन।
यस विषयलाई लिएर चाहिँ गिभिना मगरले पनि रुबिन खड्का र रुबी अली खानप्रति पनि चाहिँ आपत्ति जनाएको थियो। कसैको घरबार चाहिँ यसरी भनौँ न ढिला सुस्ती गर्दाखेरि भनौँ न मायाको जालमा फस्दै गऱ्यो भने गहिरो रूपमा चाहिँ यिनीहरू क्लोज भएपछि घरबार बिग्रिन सक्छ भनेर त खबरदार गर्ने क्रममा चाहिँ गिभिना मगरलाई नि लान्छना लागेको छ, आरोप लागेको छ। यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस् कस्तो हुन्छ भने यो तपाईँ टिकटकरको कुरा गर्नुभयो होला, यो टिकटकरको विषयमा त यहाँ न्यायाधीश र वकिल टिकटकमै धेरै छन्, यो विषयमा बोल्न त आवश्यक त थिएन, तर एउटा महिला भएको नाताले एउटा महिलालाई दुःख पीडा भएको बिनु कोइरालाले सहन नसकेर तपाईँसँग मैले यो बोल्दैछु।
हो, सही। हजुर।
कुनै पनि महिलाले हरेक कुरा सहन सक्छ तर सौता सहन सक्दिनँ। यो कुरा एउटा टिकटकमै होस्, जहाँ होस्, एउटा भेटेरै होस्, चिया नै खाएको भेटे पनि कुनै पनि आफ्नो श्रीमानले अरू स्त्रीसँग हाँसेर बोलेको, जिस्केको, उसँग हरेक कुरा भनेको, त्योभन्दा पनि मैले टिकटकमा ए बुढा भने पनि देखेँ, त्यो गलत हो।
हजुर।
कुनै पनि एउटा श्रीमती भइरहेको मान्छेलाई फेरि अर्काको देशको मान्छे आएर बुढा भन्नु त्यो चाहिँ उचित लागेन मलाई, घरबार बिग्रिन्छ। यो कारणले गर्दा चाहिँ अलिकति सामाजिक सञ्जालमा पैसै कमाउन भनेर यति गिरेर चाहिँ मान्छेहरू बस्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो। घर परिवार बिग्रिन्छ नि, त्यो महिलालाई, त्यो श्रीमतीलाई कति तनाव र कति पीडा भएको होला, त्यो पीडा सहेर पनि पैसाको लागि चुप बस्नु भयो होला, तर महिलालाई कति पीडा हुन्छ भन्ने कुरा महिलाले मात्र महसुस गर्न सक्थे। त्यो महसुस मैले पनि गरेँ, त्यो गर्नु गलत हो,
जस विगतका दिनमा हामीले हेर्दाखेरि चाहिँ रुबिन खड्काको परिवार र रुबिन एउटा जब एउटा चाहिँ टिकटकमा चाहिँ अलिकति गाना गाएर होइन माइकको त्यो के अरे प्रेसर कुकरको त्यो के के भाँडासाँडा बजाएर यताउति गरेर त्यसमा उहाँको श्रीमतीले कति साथ सपोर्ट गरेर आज यहाँसम्म पुग्दाखेरि हेर्नुहोस् त आफ्नो श्रीमतीलाई चाहिँ चटक्क माया मारेर चाहिँ पाकिस्तानी केटीलाई चाहिँ भनौँ न महिलालाई चाहिँ नजिक बनाएर चाहिँ ती पहिलाका दुःखहरू बिर्सेर चाहिँ अहिले सुखमा रमाउने जुन रबिन खड्काले गरे नि, यो गलत हो कि सही हो तपाईँको विचारमा?
एकदम नै गलत हो। आफ्नो श्रीमतीलाई धोका दिनु भन्ने नै गलत हो। कुनै पनि राम्री केटी दुःख पाउँदा त्यही श्रीमती काम लाग्ने, अनि अलिकति पैसा कमाएपछि र अलिकति फुर्ती फार्ती आएपछि अर्की श्रीमती ल्याउनु भने एकदम नै गलत हो। पैसाले जिन्दगी चल्दैन, परिवार पनि चाहिन्छ, साथ सपोर्ट पनि चाहिन्छ र माया प्रेम पनि चाहिन्छ।
हजुर।
जब दुःख पर्दा श्रीमतीले माया गरेकी छिन् भने अहिले सुखमा त जो पनि आउँछन्। भोलि तपाईँलाई दुःख पर्यो भने नि त्यही पाकिस्तानीले तपाईँलाई ब्लक गरिदिन्छ, भोलि चाहिने भने त्यही श्रीमती हो। दुःख पर्दा मर्दा र पर्दाको साथी पनि आफ्नै श्रीमती हो। त्यो कारणले गर्दा अलिकति आफूले सम्हालिनुहोस्, पैसै सब थोक पक्कै पनि होइन, पैसाको लागि चाहिँ कोही पनि नगिर्नुहोस्, म चाहिँ यो भन्न चाहन्छु। र कुनै पनि पुरुषहरू एउटा महिला राम्रो देख्न नपाए आफ्नो श्रीमतीलाई छोडेर यसरी ऊ गन्जागोल बन्नु चाहिँ मैले चाहिँ राम्रो लागेन। यसमा गिबिनाजीले पनि आवाज उठाउनु भएको देखेँ र जो रबिन हो के अरे नाम होइन, के रुबिन हो कि के नाम चाहिँ, उहाँ खड्काजीले चाहिँ गिबिनाजीले पनि उहाँसँग भिडियो कुनै खेलेको जस्तो पनि मैले देखेको थिएँ।
रुबिन खड्का र टिकटकमा लाइभमा हुनुहुन्छ।
उहाँहरू लाइभमा बस्दा उहाँहरूको तिनजनाको लाइभ पनि हेरेको थिएँ, लाइभमा बस्दा उहाँहरू जिस्की मस्की यताउति गरेको तिनजनाले देखेको थिएँ मैले।
हजुर हजुर।
त्यो बेला नै सजग गराउनु पर्थ्यो गिबिनाजी। म यो पनि तपाईँलाई अवगत गर्न चाहेँ। अहिले आएर जब पाकिसकेपछि त्यो फुल टिप्ने बेला हुन्छ, फल टिप्ने बेला हुन्छ, त्यो बेलामा टिप्ने बेलामा त झर्न पनि सक्छ। पहिले चिचिला लाग्ने बेला नै रोकथाम गर्नुपर्छ। मेरो चाहिँ कुरा यो हो। पहिला चाहिँ तपाईँहरूले रबिन दाईको यो तपाईँ गर्लफ्रेन्ड यहाँ त्यहाँ भनेर तपाईँहरू पैसाको लागि चाहिँ हरेक चिज गर्नुभयो, लाइनमा बसेर हरेक चिज गर्नुभयो। अब अहिले आएर फलानु यस्तो ढिस्कानु अर्कालाई तपाईँहरू न्यायाधीश बन्ने कोसिस नगर्नुहोस्। म पनि न्यायाधीश बन्ने कोसिस छैन, म एउटा महिलाले पाएको, त्यही पनि आज उहाँको श्रीमती हिजो भर्खर हो के अरे लाइभमा आएर भन्नुभएको छ मेरो जिन्दगीमा इन्टरफेयर नगरिदिनुहोस्, हामी बुढाबुढी मिलेर बसेका छौँ, तपाईँहरू कसैलाई कसैले गाली गरेर कसैको न्यायाधीश बन्ने कोसिस नगर्नुहोस् भन्नुभएको छ। यो चाहिँ मलाई ठिक लाग्यो है। फेरि
ठिक छ, उहाँ रुबिन खड्काको श्रीमती पनि मिडियामा आइसकेका छन्, लाइभमा आइसकेका छन्। उहाँले चाहिँ आफ्नो श्रीमानलाई पनि गलत ठहराउनु भएको छैन, तर उहाँको गतिविधि चाहिँ अलिकति केलाइदिनु भएको छ। र गिभिना मगरले उहाँको घरबारहरू नबिग्रोस्, कुनै पराया स्त्रीसँग चाहिँ लागेर चाहिँ घरबार नबिग्रोस् भन्ने हेतुले चाहिँ गिभिना मगरले चाहिँ आवाज उठाइदिएको जस्तो लाग्छ।
हो त्यस्तो नबिग्रियोस्। हेर्नुहोस्, आवाज त उठाउनु भयो गिभिनाजी, तर तपाईँ पनि त लाइभमा हुनुहुन्थ्यो पहिला पहिला।
हो।
तपाईँहरू तिनजनाको ट्रायङ्गल लाइभ हुन्थ्यो, एउटा पाकिस्तानको लेडी, एकजना रबिनजी र गिभिनाजी, तिनजना हुनुहुन्थ्यो। त्यो बेला नै तपाईँले सजग गराउनु पर्थ्यो, झाडा बोल्न लाग्यो भने तपाईँले कन्ट्रोल गराउनु पर्थ्यो, किनभने तपाईँको त नेपाली दाजुभाइ हो नि त, त्यो दाजुभाइले अलिकति कन्ट्रोलमा त तपाईँले राख्ने पनि कोसिस गर्नु पर्थ्यो। अहिले आएर मैले भनिनँ कुहिसकेपछि त्यो कुहियो कुहियो, कुहिनुभन्दा पहिले औषधि उपचार गर्नुपर्छ भन्ने मेरो मान्यता छ। बुझ्नु पनि त्यो बेला त पैसाको लागि डलर खस्छ भनेर फुल र गिफ्टको लागि जे पनि सहिदिने र इ गरेर बस्ने, अनि अहिले आएर चाहिँ यस्तो गर्नु हुँदैन थियो र उस्तो गर्नु हुँदैन थियो। जब मान्छे मायाजालमा फसिसकेपछि त जे पनि गरिदिन्छ नि, पहिलेबाट रोक्नु पर्यो, आफैले कन्ट्रोलमा राख्न सक्नु पर्यो। र एउटा अर्काको जिन्दगीमा आएर हामीले इन्टरफेयर गर्नु हुँदैन, त्यो गलत हो। म पनि मान्छु कसैको चरित्र हत्या गर्नु हुँदैन। गिभिनाजीले पहिला गरेको कामको म एकदमै उहाँको साथ सपोर्ट पनि लिएर आएको थिएँ र अहिले पनि गर्छु। दिन दुखीको सेवा उहाँले कोरोनाको पिरियडमादेखि भुइँचालोको पिरियडमादेखि लिएर उहाँले जुन काम गर्नुभएको छ वाउ छ, एउटा समाजसेवीको काम गर्नुभएको छ। तर लाइनमा बसेर उहाँले गरेको त्यो क्रियाकलाप चाहिँ मलाई चित्त बुझेन है।
अहिले द्वन्द्व चाहिँ गिभिना मगर र रुबी अली खान जो कि दुबईमा बस्नुहुन्छ, पाकिस्तानी हुन्छ, आएर जानु भइसक्यो फेरि।
नेपाल पनि आइसक्यो होइन त्यो बहिनी? हजुर
तर अहिले हेर्नुहोस् यहाँ रुबिन खड्का भन्दा पनि अहिले झगडामा चाहिँ गिभिना मगर र रुबी अली खानको चाहिँ द्वन्द्व भइरहेछ, किनभने एक अर्कालाई आरोप लगाएर छ, त मेरो जिन्दगीमा किन त टाङ अडाउँछस्। अनि रुबी अली खानले त्यो भन्छ भने गिभिना मगरलाई के भन्छ, अरूको परिवारको जिन्दगी किन बर्बाद गर्नुतिर लागिस्, अर्को घरबार किन तोड्नु लागिस्, तँलाई यो कसले अधिकार दियो भन्दाखेरि तँलाई के मतलब भनेर चाहिँ रुबी अली खानले चाहिँ त्यो गिभिना र रुबिनाको चाहिँ टक्राउ भएर चाहिँ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, अब दुईजना पछाडि बसेर न्यायाधीश र वकिल भन्नु नै त्यो गलत हो। उनीहरू अब जुन केटा मान्छे र केटी मान्छे उनीहरू मक्ख छन्, उनीहरू आफ्नो पुसमा गएका छन्, घर परिवार उहाँको श्रीमतीले पनि केही पनि नभनिदिनुहोस्, हामी बुढाबुढी मिलेर बसेका छौँ भनेपछि हामी बिचमा बसेर थर्ड पर्सन बोलेर झगडा गरेर केही फाइदा हुन्छ र?
हो,
गिभिना र त्यो उताको बहिनी पाकिस्तानी अलि के अरे पाकिस्तानी बहिनीले झगडा गर्नु कुनै औचित्य छैन।
रुबी अली पाकिस्तान।
उहाँको श्रीमान श्रीमतीको के कुरा भएको छ, के सम्झौता भएको छ, के कुरा भएको छ, तर मन त कति पोलेको होला त्यो श्रीमतीलाई। त्यो त एउटा श्रीमतीले मात्र अनुभव गर्न सक्थे। आफ्नो श्रीमान कुनै पनि राम्री केटी देखेपछि पक्कै पनि अपोजिट सेक्समा आकर्षण हुन्छ, त्यो स्वाभाविक हो। तर आफ्नो श्रीमतीलाई पाखा लगाएर कुनै पनि पर स्त्री राम्रीलाई अँगाल्छ भने त्यो श्रीमान श्रीमान भन्ने होइन, त्यो नालायक भन्छु म चाहिँ।
तर यतिसम्म यिनीहरूको दुईजनाको चाहिँ रुबिन खड्का र रुबिन अली खानको चाहिँ यतिसम्म अगाडि बढिसक्यो कि बिहा गर्नेसम्म पनि चर्चामा आएको कारणले गर्दाखेरि हो बुढा बुढै भनिसक्यो।
मैले त मेरो बुढा भने सुने, अनि मेरो बुढा भनेको छ, उताबाट मेरो बुढी मेरो कान्छी भनेको छ, अनि यो गरौँ, यो सामान्य कुरा हो त?
अनि टिकटकमा बसेर लाइनमा बसेर यसरी कुरा गर्नु मिल्दैन नि, किनभने बुढी पनि त छ नि घरमा, बच्चा छन्।
त्यो होइन, त्यो एकदमै गलत हो क्या, एकदमै गलत हो। किनभने आफ्नो घरमा श्रीमती छ, बच्चा छ, त्यो बच्चाहरूले के सिक्ने त?
हो हो
पैसा कमाउनलाई भनेर यसरी सार्वजनिक रूपमा बुढा र बुढी भनेपछि त्यो बच्चाहरूको मानसिकतामा कस्तो हुन्छ, मेरो बाउले पैसा कमाउनलाई यतिसम्म निच गिर्छ भनेर चाहिँ उसलाई गर्ने रेस्पेक्ट त त्यो बच्चाहरूले त कहिले पनि नगर्ने पनि, मेरो बाउले त यस्तो कान्छी रे, अर्का मान्छेलाई आफ्नो घरमा स्वास्नी हुँदा हुँदै कान्छी भन्न पाइन्छ?
हो,
यो नैतिकताले दिन्छ त? पैसाको लागि यतिसम्म गिर्छ नि त मान्छे, यो चाहिँ एकदम गलत हो। उहाँले फनी फनी भिडियो बनाउनुहुन्थ्यो, त्यसबाटै उहाँ भाइरल भइसक्नु भएको थियो नि।
भाइरल थियो।
अब अहिले पैसाको लागि पाकिस्तानी केटीसँग किन एलिजे र आयुषको देखेर उहाँलाई जेलस भएछ कि उहाँलाई पनि रहर लागेछ? उहाँ त दुईजना अनम्यारिड हुनुहुन्थ्यो, तर तपाईँ त म्यारिड हुनुहुन्छ भन्ने कुरा नबिर्सिनु, तपाईँको घर परिवार र तपाईँको श्रीमती छ भन्ने कुरा पनि नबिर्सिनु।
हो, उहाँ पाकिस्तानी गाउँ पनि त्यो रुबिन अली खानको पनि बिहा भइसकेको छ, डिभोर्स दिएको रहेछ, उहाँ पनि सादीसुदै हुनुहुँदो रहेछ।
हेर्नुहोस्, होइन शादीसुदा भयो नि, उहाँ त डिभोर्सी हुनुभएको रहेछ, उहाँ त सिङ्गल हुनुभयो।
हो,
तर यहाँ यो भाइको त श्रीमती छ, बच्चा बच्ची छ, त्यो बच्चाहरूको मानसिकता बिगार्ने काम नगर्नुहोस् भाइ।
बच्चा पनि छन्।
हामी वकिल र न्यायाधीश त होइन, तपाईँलाई मैले सुझाव मात्रै दिएको, जेसुकै गर्नुहोस्, तपाईँको निजी जिन्दगी हो।
हो हो हो,
तर तपाईँलाई मैले एउटा महिला भएको कारणले एउटा महिलाको भित्र अन्तरात्मामा दुखेको पीडा तपाईँलाई पोख्न खोजेको हो र तपाईँलाई सच्चिने मौका छ। अहिले सम्हालिनुहोस्, अहिलेसम्म केही बिग्रेको छैन। श्रीमतीले तपाईँहरूसँग सम्बन्ध राम्रो छ भनिरहनु भएको छ, अहिलेसम्म केही बिग्रेको छैन। यो यस्तै प्रक्रिया हुँदै जाने हो भने पैसाको चक्करमा तपाईँहरूको जिन्दगी डामाडोल हुन्छ। तपाईँ न यताको न उताको, बिचको तपाईँ फुटबल जस्तो हुनुहुन्छ। उता उसले गोल लात हान्छ, तपाईँलाई यताबाट लात हान्छ, तपाईँ यताको न उताको हुनुहुन्छ। अहिले सम्हालिनुहोस्, किनभने बेला अहिले छ।
हेर्नुहोस् त, रुबी अली खान चाहिँ जब दुबईबाट नेपाल आउँदाखेरि कति एउटा चाहिँ रुबिन खड्काको श्रीमतीले चाहिँ आफ्नै बहिनी सम्झेर चाहिँ मान सम्मान दिएर आफ्नै परिवारको सदस्य मानेर चाहिँ होइन विश्वास गरेको थियो। तर आज विश्वास हेर्नुहोस् त, विश्वासघातमा परिणत हुँदाखेरि कस्तो होला त्यो श्रीमतीको मनमा?
हेर्नुहोस्, अब एउटा हाम्रो नेपाली संस्कारमा अतिथि देव भव भन्ने चलन छ। हामी जुनै पनि पाहुना आउँदा अति नै सम्मान र सत्कार गर्छौँ। यो हामीलाई यो नैतिकता सिकाएको छ हाम्रो परिवारले, हाम्रो नेपाली संस्कारले। यो कारणले गर्दा उहाँले मान सम्मान गर्नुभयो, बहिनी नै सम्झेर मान सम्मान गर्नुभयो, खुवाइपिई गर्नुभयो, हिँडेर टिकटक बनाएको ऊ गरेको मैले पनि सामाजिक सञ्जाल, किनभने सामाजिक सञ्जाल युज गर्ने मान्छे सबैले देखेका छन्।
हजुर
तर यसको बहिनीको दायित्व निभाउनुहोस्, सौता हुने कोसिस नगर्नुहोस्।
हो, त्यस विषयलाई लिएर चाहिँ रुबिन खड्काको श्रीमतीले चाहिँ यो फेसबुकमा टिकटकमा चाहिँ गिबिनासँग पनि कन्ट्याक्ट गरेछ, यही विषयमा बोलेको रहेछ। त्यही कारण चाहिँ गिभिना मगरले चाहिँ घरबार बिग्रिनु लाग्यो है भनेर समाधान गर्दाखेरि आज हेर्नुहोस् न, टिकटकमा फेसबुकमाहरू थर्ड पर्सेन्ट चौथो पर्सेन्टहरू महिलाहरूले चाहिँ कहिले गिबिनाको पक्ष लिएर बोलिरहेको छन्, कोही रुबिन खड्काको विषयमा लिएर भन्दा यिनीहरू बिचमा त द्वन्द्व गराउनेतिर लागिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो एउटा सामाजिक सञ्जालमा द्वन्द्व गरेर केही हुनेवाला छैन। हामी वकिल पनि सामाजिक सञ्जाल टिकटकमै लिन्छौँ, न्यायाधीश पनि ऊ त्यही हुन्छ, घटना घटाउने पनि त्यही हुन्छ। हेर्नुहोस्, त्यहीँबाट न्याय पाउने जस्तो गर्छौँ। तपाईँहरू बोलेर नि केही हुनेवाला छैन, तपाईँहरूले नबोलेर नि केही हुनेवाला छैन, र मैले बोलेर नि केही हुँदैन। मैले त एउटा त्यो बहिनीको पीडा मात्र बोल्न खोजेको हो। र म चाहिँ के भन्छु भने यो सम्बन्ध भन्ने चिज नि आज भेट्यो भोलि भेट्यो, आज बोल्यो भोलि भेट्यो, माया त हो नि, यो मन त हो नि। मनलाई आफूले कन्ट्रोल राख्नु सकेन भने भोलि घरबार बिग्रेला। यति मात्रै हो मेरो सुझाव तपाईँहरूलाई, भोलि घरबार नबिग्रियोस्, त्यो बच्चाबाट सौतिनी बाउ बन्न नपरोस्, यो कुरा चाहिँ नबिर्सिनुहोस् तपाईँले भाइ। अहिले तपाईँको जिन्दगी जसरी सुचारू रूपमा राम्रो तरिकाले चलिरहेछ, अब यसलाई यहीँ स्टप गरिदिनुहोस्, तपाईँको जिन्दगी राम्रोसित चलाउनुहोस्। यो प्रेम कहानी लियो भने तपाईँहरूको 3 जनाको घरबार विहीन हुन्छ, यो कुरा चाहिँ बुझ्नुहोस्।
अब रुबिन खड्काको पनि श्रीमती पनि कति राम्री छ, कति सोझो छ, उहाँ
हेर्नुहोस्, राम्री नराम्री भने यत्रो वर्षसम्म जिन्दगी बिताएर छोरछोरी पाउन्जेल राम्री हुने, अनि अर्को चिटिक्क परेर आएको व्यक्ति देखेर लालायित हुने त यो चाहिँ एकदम नै गलत भइरहेछ।
गलत भयो है।
हजुर
जस्तै अब एयरपोर्टमा उहाँलाई चाहिँ बिदाई गर्ने क्रममा पनि आफ्नै परिवारका एउटा सदस्यलाई छोड्नु जाने जस्तै बिदाई गरे नि, त्यो दृश्य तपाईँले पनि हेर्नुभयो होला, कति भावुक दृश्य थियो।
हजुर, हेरेँ। हजुर,
हेर्नुहोस् त, जब उहाँ आफ्नो देश पुगिसकेपछि त्यहाँबाट हेर्नुहोस् त कस्तो रिजल्ट आयो।
हेर्नुहोस्, हामी एउटा हाँसो पनि लाग्छ, यो के विकृति फैलिँदैछ, किन यस्तो पैसाको लागि यतिसम्म मान्छेहरू निच गिर्नु चाहिँ यो चाहिँ एकदम नै गलत हो। र त्यहाँ आफ्नै श्रीमती जान लाएको जस्तो रुवाबासीको त्यो दृश्य थियो र उहाँ गएर बुढा भनेर सुनेर त म त एकदम नै झसङ्ग भएँ। आफ्नै श्रीमतीले त्यो बुढा भनेर सुन्दा, आफ्नो लोग्नेलाई कसैले बुढा भनेर सुन्दा त्यो महिलाले कसरी सहेकी होले, त्यो महिलाको ठाउँमा राखेर भन्नुहोस्। तपाईँहरू न्यायाधीश र वकिल र जजमेन्ट नगर्नुहोस्।
यदि तपाईँको घरमा यस्तो भएको भए तपाईँको
मेरो बुढालाई त म सिधै कहाँ पुर्याइदिइसकेँ, लात हानेर त मुला अर्का म हुँदा हुँदै त यस्तो गर्ने, पैसाको लागि यतिसम्म गिर्छस्, हाम्रो त भगवान्ले बनाइदिए 10 हात पाखुरा छ त काम गरेर खाउँ न हामी भन्थ्यौँ होला मेरो श्रीमान भइदिए। बिचरा त्यो बहिनी सोझो रहेछ, एकदम सोझो।
सोच एकदम सोझो हेर्नु त, अब भनौँ न टिकटकमा लाइभमा जे गर्दा पनि उसले सहर बसेको थियो। यहाँसम्म कि लाइभबाट टिकटकबाट भेटघाट कुराकानी हुँदा हुँदा घरसम्म आउँदा पनि उहाँले आफ्नै बहिनी परिवारको सदस्य भनेर स्वागत पनि गर्यो नि, बिदाबारी पनि गर्यो नि।
हजुर,
तर ऊ आफ्नो देशमा गएपछि हेर्नुहोस् त, आफ्नै श्रीमानलाई चाहिँ बुढा भन्ने, I love you भन्ने, चुम्मा चाटी गर्ने होइन, अब म तिमी बिना बाँच्नु सक्दिनँ भन्दाखेरि कसको श्रीमतीले सहनु सक्छ?
त्यही भने त्यही यस्तो यस्तो यो एकदम नै घिनलाग्दो खेल भइरहेको छ। यो एउटा सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ र सामाजिक सञ्जालमा यो एकदम नै दुर्गति फैलाइएको छ। यो एकदम नै घिनलाग्दो खेल भइरहेछ, यसलाई बन्द गर।
हो,
किनभने एलिजे र आयुष जस्तो तिमीहरू होइन।
आयुषको होइन, हो
एउटा विवाहित पुरुष र एउटा विवाहित महिला, त्यसमाथि पनि घर परिवार भएको पुरुषले यस्ता क्रियाकलाप गर्दा भोलि अरू मान्छेले पनि यही सिकेर दुनियाँको घरबार बिग्रिने हुन्छ। सचेत हुनुहोस्, मेरो त आग्रह नै यही छ।
तपाईँले सामाजिक सञ्जालकै कुरा उठाउने क्रममा चाहिँ म के भन्न चाहन्छु भने अहिले सामाजिक सञ्जालमा चाहिँ रुबिन र रुबिन अली खानको चाहिँ होइन एकदम भाइरल भइरहेछ। अरूले चाहिँ यो डलर कमाइरहेछ क्या, दुईजनालाई तिनजनालाई गाली गलौज गरेर आफू भाइरल भइरहेछ। यस्तो भाइरल हुने काम किन गर्नु?
होइन, भाइरल भएर के गर्ने, म त यो भन्छु, मान्छे भाइरल भएर अर्काको क्यारेक्टरमा अर्काको जिन्दगीमाथि प्रश्न चिन्ह राखेर पहिला आफू के हो भनेर चिन्नु पर्यो, आफू कुन क्याटेगोरीको हो त्यो हेर्नु चाहिँ छैन।
तर अरूको जिन्दगीमाथि त हो।
अनि अर्काको जिन्दगी लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर, अर्काको श्रीमती लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर तपाईँ डलर कमाउनुहुन्छ भने तपाईँकोहरू नि यतिसम्म गिरेको निच मान्छे भन्छु म चाहिँ। अर्काको क्यारेक्टर छताछुल्ल बनाउने मान्छे चाहिँ गतिलो मान्छे म मान्दिनँ।
अहिले हेर्नुहोस् न, सामाजिक सञ्जालमा भाइरल हुनुको लागि चाहिँ रुबिन र रुबिन अली खान र गिबिनालाई कति नाना थरीको गाली गलोज गरेर, अरे थर्ड पर्सन व्यक्तिले गाली गलोज गर्नु पाइन्छ?
एकदम अधिकारको कुरै छैन। हेर्नुहोस्, सामाजिक सञ्जालमा आएपछि कस्तो हुन्छ भने राम्रो कुनै पनि चिज राम्रै गरे पनि राम्रो हुँदैन। अहिले बालेन शाहलाई त कति गाली आउँछ भने हामी त को हो र?
जस्तै अब रबिन खड्काले चाहिँ के गर्नुपर्ने हुन्छ आफ्नो घर परिवारलाई राम्रोसँग चलाउनुको लागि?
अब म चाहिँ के भन्छु भने भाइलाई सम्हालिनुहोस्, तपाईँ भाइ सम्हालिनुहोस्, अति भयो। हेर्नुहोस्, माया प्रेम भन्ने चिज नि तुरुन्त तुरुन्तै हुने होइन। जब बोल्दै गयो, हाँस्दै गयो, चल्दै गयो, त्यसपछि माया बस्दै जान्छ। तपाईँले पनि छोड्न सक्नुहुन्न, उता पाकिस्तानी महिलाले पनि छोड्न सक्दिनन्। त्यसले गर्दा भोलि आफ्नो भएको परिवार, सुखी परिवार तपाईँको विखण्डित हुन्छ। भोलि गएर मर्ने र मार्नेमा हुन्छ। सहन नसकेर श्रीमतीले आत्महत्या गर्ने सम्बन्धी दुस्साहस गर्न सक्छिन्। यो कारणले गर्दा सम्हालिनुहोस् भाइ।
जस्तै रुबिन खड्काले चाहिँ के विश्वास गरेछ भने रुबिन अली खानको चाहिँ बिहा पनि भएको छैन भन्ने जस्तै सोचेको थियो नि त।
होइन, बिहा होस् नहोस्, होइन, बिहा होस् नहोस्, आफ्नो घरमा श्रीमती हुँदा हुँदै अर्काको स्वास्नीको बेहोस्, अर्का छोरीको बेहोस् नहोस्, त्यतातिर सरकार जाने होइन नि त।
तर बिहा भएर पनि डिभोर्स भएको खबर आएपछि पनि भोलि यस्तो नहोला कि रुबिन अली खानको पनि बालबच्चा हुनु पनि सक्छ, किनभने रबिन खड्काले त त्यहाँ त देखेको छैन, उहाँ त दुबई जानुभएको छैन, उहाँ पाकिस्तानी महिलाको घरमा त जानुभएको छैन, उहाँको के छ, उहाँ त नेपालमा छ। भोलि उहाँको पनि बालबच्चा छ भने के हुन्छ त्यो अवस्थामा?
होइन, हरेकतिरको यहाँ त त्योभन्दा पनि यहाँ देश देशबीच यसमा द्वन्द्व नहोस्, यो कारणले गर्दा यो कुरामा नि सजग हुन जरुरी छ। क्षणिक खुसीको लागि, क्षणिक मजाकले गर्दा घर परिवारदेखि जिन्दगी पनि बिग्रिन सक्छ। सम्हालिनुहोस्, मेरो त आग्रह नै यही छ।
तपाईँले पटक पटक सम्हाल्नुहोस् भनेर चाहिँ रुबिन खड्कालाई, रुबिन खड्काको परिवारलाई र रुबिन अली खानलाई पनि र गिबिनालाई पनि तपाईँले सुझाव दिनुभएको छ। तर यो सुझाव दिँदा पनि कतिपयले चाहिँ यसलाई चाहिँ ट्रोल बनाइरहेका छन् क्या, एउटा इस्यु बनाइरहेका छन्।
होइन, ट्रोल बनाउँदैन, इस्यु बनाएको होइन, उनीहरू भाइरल हुनलाई त्यसलाई ट्रोल मोल गर्यो भने त भोलि भाइरल हुन्छ। यहाँ अधिकांश महिलाहरू नाङ्गिएर त भाइरल हुन्छ भनेपछि यसलाई ट्रोल मोल गर्नु त ठुलो कुरै भएन। यहाँ त न्यायाधीश पनि उसबाट खोज्छन्, टिकटकबाट खोज्छन्, वकिल पनि टिकटकबाट खोज्छन् र हरेकको मुद्दाको फाँट पनि यो टिकटक भइरहेछ। यो प्लेटफर्मले नि यति विकृति फैलाइएको छ नि, यति विकृति फैलेको छ नि, किनभने यो मान्छेले पैसा कमाउने एउटा भाँडो पाए, यसमा डलर आउँछ भन्ने भए, डलरले गर्दा मान्छेहरू जे पनि गर्न पछाडि नपर्ने भए। यो गलत हो। भगवान्ले दिएको हात पाखुरा खियाएर खाउ न, यो मजाक गरेर आफ्नो शरीर देखाएर पैसा चोचो र मोचो जोड्दैमा यसरी कमाएको पैसा धेरै दिन टिक्दैन।
जस्तै अब हुनु बुढाबुढीको रुबिन र रुबिन खड्काको श्रीमान श्रीमतीमा झगडा भएपछि चाहिँ अब एउटा भनौँ न सञ्जालमा फैलिसकेपछि त अब त्यहाँ दया मायाले पनि तिमीहरू घरबार नटुटो बिग्रोस् भनेर सल्लाह सुझाव दिने क्रममा चाहिँ गिबिना मगरलाई पनि लान्छना लाग्यो, तिनीहरूको घरबारमा किन टाङ अडाइस्, तँलाई के मतलब, त किन न्यायालय बनिस्, न्यायाधीश बनिस् भनेर उल्टै गिबिना मगरलाई नराम्रोसम्म गाली गरेका छन्।
हेर्नुहोस्, यहाँ मैले होइन गिभिना मगरलाई गालीको बच्चा किन आएको भने उहाँ पनि सँगसँगै तिनजनाको लाइनमा आउनुहुन्थ्यो। उहाँहरूको प्रेम सम्बन्ध त उहाँले त अहिलेदेखि होइन, पहिलेदेखि थाहा पाइरहनु भएको थियो।
यतिसम्म भने कि गिबिना मगरलाई तपाईँहरूले त डाहा गर्यो डाहा गर्यो भनेर गिबिना मगरलाई आरोप लागेको छ।
हेर्नुहोस्, अब यो सामाजिक सञ्जालका कुरा लिएर आएर यो यसले यो भन्यो, यो यसले यो भन्यो, यो सामाजिक सञ्जालै यो दुर्गति फैलाउने भाँडो यो।
तर धेरै जसो सबै महिलै छ क्या त्यो टिकटकमा आउने, अनि कोही पुरुष छैन, सबै महिलै महिला छ विरोध गर्ने।
होइन, मैले भने महिलाको दुश्मनै महिला हुन्छ, महिलाको दुश्मनै महिला हो, महिलाको दुश्मनै महिला हो। यहाँ अधिकांशले एउटा पात्रलाई मन पराउँछ, अधिकांशले अर्को पात्रलाई मन पराउँछ। कतिले माया प्रेमले भित्र मनबाट जुन बहिनी हुनुहुन्छ, पीडितको श्रीमती हुनुहुन्छ, उहाँलाई त कम पीडा भयो होला, त्यसको लागि बोल्नु भयो होला।
हजुर,
कतिले चाहिँ गिबिनाको कुरालाई लिएर पनि बोल्नु भयो होला। यो सामाजिक सञ्जाल हो, यस्तो गाली ताली त आइरहन्छ।
रुबिन खड्काको श्रीमतीले हिजो अस्ति भर्खर एउटा लाइफमा आएर चाहिँ उहाँले के भने गिभिना मगरलाई पनि नराम्रो गाली नभन्नुहोस्, उहाँलाई मेरो पीडा सहनु नसकेर उहाँ मेरो बारेमा बोलिदिनु भएको, मेरो श्रीमानले टिकटक लाइफमा होइन आउनु काम गर्नु मिल्छ, टिकटकमा जोसँग पनि जुनै केही स्त्री पुरुषसँग जोसँग पनि कुराकानी गर्नु मिल्छ, उहाँलाई कसैले पनि अधिकारको उसको खोज्न सकिँदैन। तर उहाँ जे जस्तो भए पनि मेरो श्रीमान मेरै श्रीमान हो होइन, हामी दुईजनाको समस्याको समाधान हामी गर्छु, तर यसमा चाहिँ अरूले चाहिँ बाधा अडचन नगर्नुहोस् भनेर चाहिँ प्लिज भनेर चाहिँ बिन्ती गरेका छन्।
एकदम कति बुद्धिमान श्रीमती हुनुहुँदो रहेछ, कति सहनशील श्रीमती हुनुहुँदो रहेछ, कति धैर्य धारण गर्न सक्ने रहेछ उहाँसँग। म त यो भन्छु, आफ्नो श्रीमानले अरू केटी मान्छेले आफ्नो श्रीमानलाई बुढा भन्दा पनि सहेर उहाँ बस्न सक्ने मान्छे महान नारी हुनुहुँदो रहेछ। उहाँको विषयमा अफवाह नफैलाइदिउँ र सामाजिक सञ्जालमा न्यायाधीश र वकिलको काम नगरौँ, बन्द गरिदिउँ।
हस् त, धन्यवाद।
हस्।